आफ्नो नाम नै राख्नु होला है, कोही पनि त्यत्तिकै आफ्नो मोबाइलको नाम नराख्नु होला। यसरी यहाँ भन्नुहुन्छ जेमी भनेर, वान एक्सएम भनेर। साथीहरू, म भनेको छु, मेरो क्लासमा बारम्बार तपाईँलाई भनेको छु। र साथीहरू, welcome back. साथीहरू, केही प्राविधिक समस्याको कारणले गर्दा क्लास थोरै डिले भएको हो। साथीहरू सबैजना कपी पेन अवश्य लिएर बस्नु होला है त।
सबजना कृपया कपी पेन लिएर बस्नुहोला। साथीहरू, आज हामीहरू चाहिँ निकै नै महत्त्वपूर्ण जानकारी हासिल गर्नेछौँ। साथीहरू, आज चाहिँ हामी कोडिङको बारेमा है त, के को बारेमा त? कोडिङको बारेमा, जुन आइक्यूमा निकै नै महत्त्वपूर्ण र अनिवार्य पनि हुन्छ है साथीहरू, कोडिङको बारेमा है साथीहरू। आज हामी चाहिँ कोडिङको बारेमा पढ्नेछौँ, जसलाई हामी चाहिँ डिजिटल सिम्बल पनि भन्ने गर्छौँ। के भन्छौँ त? डिजिटल सिम्बल है, डिजिटल सिम्बल पनि भनिन्छ। साथीहरू, तपाईँहरू सामान्य भाषामा के बुझ्नुहोस्, डिकोडिङ भनेको के हो कि एउटा हामीले कोडको मार्फतबाट मानव कुनै कोडको मार्फतबाट हामी चाहिँ सिक्रेट रूपमा है कुनै कुरा लुकाउँछौँ, गोप्य राख्छौँ भने त्यस्तोलाई हामी कोडिङ भनेर बुझ्ने गर्छौँ है साथीहरू। कोडिङ भनेको हामी चाहिँ कुनै पनि कुरालाई गोप्य रूपमा चाहिँ लुकाएर राखिन्छ है। जस्तोमा तपाईँको रोल नम्बर हुन्छ, इक्जाम दिनुहुन्छ, तपाईँको रोल नम्बर हुन्छ होइन, के गर्छ त सिस्टमलाई लोकसेवाले अथवा हुन्छ शिक्षक सेवाले, तिनीहरू के गर्छन् त कोडिङको युज गरेर तपाईँको रोल नम्बरलाई चाहिँ तिनीहरू कन्भर्ट गरिदिन्छ, परिवर्तन गरिदिन्छन्, लुकाइराखेका हुन्छन् के जुन व्यक्ति जुन सरहरू हुन्छन् हाम्रो पेपर चेक गर्ने होला होइन, उहाँहरू थाहा नहोस् भनेर है। त्यस्तै कुनै पनि है नम्बर भयो अथवा अल्फाबेट भयो, त्यसलाई लुकाएर गोप्य रूपमा है राख्नका लागि हामी चाहिँ कोडिङको प्रयोग गर्ने गर्छौँ र कोडिङसँग सम्बन्धित चाहिँ धेरै क्वेसनहरू चाहिँ हाम्रो टिचिङ लाइसेन्समा सोधेको पाइन्छ है। कोडिङ डिकोडिङ हुन्छ। आज चाहिँ हामी कोडिङको बारेमा पहिला पढ्नेछौँ, डिकोडिङको बारेमा चाहिँ हामी पछि पढ्नेछौँ है साथीहरू। साथीहरू, तपाईँ सामान्य भाषामा बुझ्नुहोस्, कोडिङमा हामीले चाहिँ लेटरको है, लेटर भनेपछि वर्णमाला हुन्छ नि, लेटरको चाहिँ हामीले प्रयोग गरेको पाउँछौँ। अल्फाबेट हुन्छन् एदेखि जेडसम्म हाम्रो है, एदेखि जेडसम्म कतिवटा हुन्छन् त अल्फाबेट साथीहरू? 26वटा है। कतिवटा हुन्छन्? 26वटा। यसरी चाहिँ हामीले प्रयोग गरेर चाहिँ कोडिङ गर्ने गर्छौँ र कोडिङको चाहिँ हामीले पत्ता पनि लगाउन चाहिँ यसैको माध्यमबाट गर्नेछौँ है। केबाट त? अल्फाबेटबाट है। साथीहरू, तपाईँहरूलाई कोडिङ सम्बन्धी है, कोडिङ सम्बन्धी तपाईँहरूले कुनै पनि जानकारी हासिल गर्नका लागि अथवा यससँग सम्बन्धित जस्तो खाले पनि क्वेसनहरू हुन्छन् त्यसलाई सल्भ गर्नका लागि पहिला हामीले के थाहा हुनुपर्छ त? अल्फाबेटको बारेमा राम्रोसँग थाहा हुनुपर्छ। जस्तै इक्जाम्पलमा तपाईँको 1 हुन्छ नि, मानौँ तपाईँको ए हो, एलाई के भन्नु मानौँ यदि 1 मान्यो भने है, एलाई हामीले लुकाएर मानौँ यदि हामी एलाई राख्छौँ भने 1लाई राख्छौँ भने एको ठाउँमा है भन्दा के भयो त? एलाई लुकाएर हामी 1 राख्यौँ, त्यो 1लाई लुकाएको कुरा के त के भनिन्छ त? कोडिङको रूपमा बुझ्न गरिन्छ है साथीहरू। साथीहरू, तपाईँहरूलाई कोडिङ बुझ्नुभन्दा पहिला तपाईँहरूलाई एउटा फर्मुला हुन्छ, हामीले युज गर्नुपर्ने हुन्छ लेटर्सहरूलाई एदेखि के त एदेखि जेडसम्मको लागि है। एदेखि जेडसम्म चाहिँ जति हाम्रो लेटर हुन्छ 26वटा, तिनीलाई के गर्नुपर्छ त हामीले दुई भागमा विभाजन पहिला गर्छौँ। जस्तै तपाईँले हेर्नु होला राम्रोसँग ध्यान दिएर, यस्तोमा तपाईँ कति हुन्छ एबिसिडी पढ्नु होला सबैले होइन, एबिसिडी लेख्नु त एबिसी होइन डी, हेर्नुहोस् त मलाई हामीले यस्तो लेख्यौँ। त्यसपछि फेरि हामी यहाँ के त उल्टो लेख्छौँ है। हेर्नुहोस् त सबैले टिपोट गर्नु है साथीहरू। त्यसमा तपाईँहरूले कोडिङ गर्नलाई सबभन्दा पहिला तपाईँहरूले के त यो लेटरहरूको जुन कम्बिनेसन हुन्छ अल्फाबेटहरूको त्यो तपाईँहरूले जान्नुपर्ने नै किन आवश्यक हुन्छ। साथीहरू, तपाईँ शिक्षक सेवा आयोग दिनुहुन्छ वा तपाईँ टिचिङ लाइसेन्सको इक्जाम दिनुहुन्छ भने तपाईँहरूलाई यो निकै नै जान्नुपर्ने आवश्यक हुन्छ। जस्तै हामीले एदेखि जेडसम्म लेख्यौँ होइन, एदेखि के त हामी त एमसम्म है सिधा लेख्यौँ। त्यसपछि हामी एनदेखि जेडसम्मको त हामीले उल्टो लेखेका छौँ। त्यसको लागि के त थुप्रै रिजनहरू छ, हामी तपाईँलाई बताउनेछौँ है। एबिसी लेखेपछि साथीहरू के गर्ने त हामीले 1 2 नम्बर गर्ने है। जस्तो 1 भयो, 2 भयो होइन, 3 भयो, 4 5 6 7 8 होइन, 9 10 11 12 एन्ड 13। जस्तै यहाँ हामी 14 गर्छौँ होइन, 15 16 17 18 19 20 21 22 23 24 25 एन्ड 26। साथै सबै टिपोट गर्नु होला है, अनिवार्य टिपोट गर्नु होला।
किन तपाईँ जबसम्म यसको बारेमा बुझ्नुहुन्न, राम्रोसँग तपाईँलाई थाहा पर्दैन, तपाईँ मस्तमा बुझ्नुहुन्न, ध्यान दिनु टिपोट गर्नुहुन्न भने तपाईँ चाहिँ कोडिङ सम्बन्धी कुनै पनि क्वेसन गर्न चाहिँ निकै नै कठिन हुन्छ। त्यस कारणले गर्दा हामीले पहिला यसको बारेमा हामीले थाहा हुनुपर्छ कि हामी चाहिँ ए कति लेटरमा पर्छ, कतिमा पर्छ भनेर हामी चाहिँ सबैले थाहा हुनुपर्ने हुन्छ। र थाहा हुन तपाईँ सबभन्दा सटिक उपाय भनेको यही हो। तपाईँले एदेखि यमसम्म सुल्टो लेख्नुहोस् र यनदेखि जेडसम्म ठ्याक्क उल्टो गर्नुहोस् र त्यसलाई नम्बरिङ गर्नु है। वानदेखि चाहिँ हामीले 26सम्म नम्बरिङ गर्नुपर्ने हुन्छ। सबैले हेर्नु है साथीहरू, यो टिपोट गर्नमा अनिवार्य छ। टिपोट गर्नुहुन्न भने तपाईँले बुझ्न निकै नै गाह्रो हुन्छ है, किनभने तपाईँको कुन लेटर चाहिँ कति नम्बरमा पर्छ भनेर त्यो बुझ्न निकै नै आवश्यक हुन्छ। जबसम्म यो बुझ्नुहुन्न तबसम्म तपाईँ चाहिँ कोडिङहरू गर्न सक्नुहुन्न है, डिकोडिङ रिकोडिङ गर्न सक्नुहुन्न। त्यस कारणले गर्दा सबैले चाहिँ अनिवार्य रूपमा टिपोट गर्नुभयो, निकै नै सहज तरिका तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ यो टिपोट गर्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ भने तपाईँ निकै नै सहज तरिकाले आफ्नो क्वेसनहरू सल्भ गर्न सक्नुहुनेछ। के भन्नुभएको छ सर, आज म हजुरको अफिसमा गएको थिएँ, काम भएन। के काम भएन र हजुरको? के काम थियो होला? हुन त हाम्रो सबै टिम अफिसमै बस्छन्, हाम्रो जति साथीहरू हुन्छन् टिचर पढाउने, उहाँहरू मात्र अलिकति बाहिर व्यस्त हुन सक्छन्, तर बाँकी हाम्रो जो टिम हुन्छ प्राविधिक, त्यो चाहिँ हाम्रो दिनमा भन्ने भए पनि अथवा क्लासको बेलामा भए पनि अफिसमै बस्छन्। के थियो होला? तपाईँ अफिसमै कन्ट्याक्ट गर्नु होला है साथी। र साथीहरू सबैले टिपोट गर्नुभयो भन्नु त, सबैले टिपोट गर्नुभयो हो कि नै भन्नु त, टिपोट गर्नुभयो नै? सबैले टिपोट गर्नुभयो भन्नु त च्याट बक्समा। जबसम्म तपाईँ टिपोट गर्नुहुन्न तबसम्म तपाईँहरूले केही पनि बुझ्न सक्नुहुन्न है कोडिङको बारेमा। जसले टिपोट गरिहाल्छ र यसले राम्रोसँग बुझिहाल्छ कुन लेटर चाहिँ कुन नम्बरमा पर्छ भने त्यसलाई बल्ल चाहिँ आफ्नो परीक्षामा निकै नै सहज तरिका तुरन्तै सल्भ गर्न सक्छ है साथीहरू। के भन्नुभएको छ फेरि? जहाँ काम गर्नुहुन्छ त्यहाँ गएको थिएँ भनेर हो र? होला होला, ठिकै छ साथीहरू, खासै हाम्रो अफिसमा तपाईँलाई आउनु पर्दैन, जहाँ काम गर्छ त्यहाँ तपाईँहरू किन त्यतिकै डिस्टर्ब गर्नु पऱ्यो। जस्तो साथीहरू त्यो फेरि हाम्रो व्यस्तता हुन्छ। के समस्या भयो भने तपाईँहरू सिधै हाम्रो इन्स्टिट्युटको मा कन्ट्याक्ट गर्नुहोला। अब्जर्भ गर्न अफिसमा तपाईँहरूले किन पुग्नु पऱ्यो, त्यो खासै आवश्यक हुन्न, किनभने साथीहरू हामी तलब मात्र तलबमा पढाउने हो। र सर सबै टिपोट गर्नु भएन? सुनिता भन्नुभएको टिपिसकेको छ सर हो। उसो बनिया के भयो त, तपाईँ टिपोट गर्नुभयो होइन? टिपोट गर्नु के साथीहरू, अहिले तपाईँ मजाक नलिनु पढाइलाई। एक दिनमा थोरै पढ्नुहोस्, राम्रै पढ्नुहोस् है, थोरै पढ्नुहोस्, राम्रो पढ्नुहोस्। राम्रो पढ्नुहुन्छ भने तपाईँहरूलाई सहज हुन्छ कि परीक्षामा तपाईँले पास गर्न लागि। तपाईँले एउटा क्वेसनदेखि नै महत्त्वपूर्ण हुन्छ। तपाईँ 2 नम्बर पायो भने अथवा 2 नम्बर घट्यो भने के हुन्छ त, फेल पास पनि तपाईँ हुन सक्नुहुन्छ। सुषमा भन्नुभएको छ यस सर भन्नुभएको ठिक छ। अलिकति तपाईँले पनि अलिकति साथीहरू एक्टिभ हुन बस्नु पऱ्यो है। एक्टिभ नभएपछि त जसले पनि जति पढायो केही फाइदा हुन्न। उसो भने भन्नुभएको छ भयो। श्वेता भण्डारी भन्नुभएको छ सर कम्प्युटरको बारेमा सकेको हो र? हो नि त, किन तपाईँ क्लास जोइन गर्नुभएको थिएन? साथीहरू आइसिटीको चाहिँ क्लास हाम्रो एक हप्ता लगातार चलेको थियो नि त। एक हप्ता तपाईँहरू चाहिँ हाम्रो 5वटा थियो च्याप्टर सबै चाहिँ सकाएको है। तपाईँ चिन्ता नगर्नु होला, जति पनि साथीहरू छन् नयाँ नयाँ उहाँलाई हामी फेरि चाहिँ क्लासलाई रिभाइज गर्ने नै छौँ। र साथीहरू सबैले टिपोट गर्नुभयो होइन? हो नि? र साथीहरू तपाईँ सबभन्दा पहिला के बुझ्नुहोस्, हामीले जो हाम्रो कोडिङ हुन्छ होइन, कोडिङमा के हुन्छ त हाम्रो माइनस माइनस कुरा हुन्छ, प्लस प्लसको कुरा पनि आउँछ है। जस्तै माइनस भनेको के बुझ्नुहोस्, घट्दो क्रम है, र प्लस भनेको के बुझ्नुहोस्, बढ्दो क्रम। बुझ्नुभयो? यससँग सम्बन्धित चाहिँ यस्तो क्वेसनहरू मात्र सोधिन्छ, जसमा हामीले माइनसको काम गर्नुपर्ने हुन्छ, प्लसको काम गर्नुपर्ने हुन्छ है साथीहरू। जस्तै मानव तपाईँहरूको सी दिएको छ होइन, सी प्लस टू है, यस्तो मानव भन्यो सी प्लस टू। अब सी कहाँ रहेको छ हेर्नु त, सी कतिमा रहेको साथीहरू, सीमा रहेको। सी कतिमा छ, थ्रीमा होइन। थ्रीमा छ भने तपाईँ के गर्नु त, यहाँ औँला राख्नु त थ्रीमा, सीमा होइन। सीमा राखिसकेपछि के भयो भनेको छ, प्लस टू होइन। प्लस टू भनेको डी र ई है, के हुन्छ त, ई हुन्छ है। प्लस टू गरेपछि के हुन्छ त, ई हुन्छ, भनेपछि सिई हुन्छ है। बुझ्नुभयो? जस्तै मा तपाईँहरूको सी दिएको छ, प्लस टू दिएको छ, फेरि मानव प्लस टू दिएको छ भने त के बुझ्नुहुन्छ कि C plus two plus two केमा पर्छ त? अर्थात् तपाईँ सी भन्ने बित्तिकै के बुझ्नुहोस्, सीमा औँला राख्नुहोस्, सी भनेको थ्री हो र के भनेको छ प्लस टू भनेपछि यहाँ तपाईँको डी भयो, ई भयो है। फेरि के भनेको छ प्लस टू भनेपछि एफ भयो र जी भयो, यानि कि के हुन्छ त जी हुन्छ है। सी प्लस टू प्लस टू भनेको जी हुन्छ भनेपछि यहाँ के भयो त टू प्लस टू प्लस भएको छ, अर्थात् तपाईँको बढ्दो क्रममा यहाँ चाहिँ सोधेको छ। बुझ्नुभयो नि? यस्तो तपाईँलाई सोधिन्छ है, बढ्दो क्रममा पनि सोध्न सक्छ वा तपाईँहरूको घट्दो क्रममा पनि सोध्न सक्छ। जस्तै मानव तपाईँहरूको सी माइनस टू होइन र माइनस टू र माइनस थ्री माइनस सोधियो यस्तो है। के भन्नुभएको छ सुनिता? लाइटको फोकसले नम्बर देखिन सर भन्नुभएको छ। प्रवीण सर त्यसलाई मिलाउनु त लाइटलाई। ल हेर्नु है साथी, जसमा यहाँ सी होइन minus two minus two minus three भन्यो भने के बुझ्नुहोस्, पहिला के भनेको छ सी, सीमा अल टाक्क राख्नुहोस्, राख्नु भएन, के भन्यो माइनस टू, माइनस टू भन्दा के बुझ्नुहोस् पछाडि त्यो सार्ने के भनेपछि यो बिए आयो होइन, बुझ्नु भएन बिए आयो। र सिधै यो बुझ्नुहोस् साथीहरू, माइनस आउने बित्तिकै के बुझ्नुहोस् पछाडि सार्ने र प्लस आउने बित्तिकै के बुझ्नुहोस् अगाडि सार्ने के। भनेपछि मानव कुनै लेटर दियो त्यसमा प्लस भनेको छ भने हामीले चाहिँ यसलाई के गर्ने त हामी चाहिँ राइट साइडमा सार्दै जाने सार्दै जाने बुझ्नुहोस्। र यदि मानव तपाईँहरूको चाहिँ माइनस दिएको छ भने के बुझ्नुहोस् हामी त्यसलाई पछाडि धकेल्ने के। जस्तो मानव यच माइनस टू भन्यो भने के बुझ्नुहोस् यचमा औँला राख्नुहोस् र के गर्ने त जिएफ पछाडि आउन है, के भन्छ त एफ पर्छ माइनस टूमा है, एच माइनस टूमा के पर्छ त एफ पर्छ। बुझ्नुभएको छ साथीहरू सबैले? त्यो साथीहरू तपाईँ सिधै तपाईँलाई क्वेसन दियो भने तपाईँलाई गर्न अलिकति गाह्रो हुन्छ, त्यस कारणले गर्दा तपाईँहरूलाई हामीले स्टार्टिङमै बुझ्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ मुख्य कुराहरू के के हुन्छन्, कस्ता सोधिन्छ त, यसको बारेमा हामी चाहिँ पहिला नै बुझ्नुपर्ने हुन्छ है। सबैले बुझ्नु भएको छ नि? त्यो स्टार्टिङ मात्रै हो, यसलाई तपाईँ हेर्नु होला क्वेसनमा, निकै नै राम्रो आज त क्लास हुनेछ। किनभने तपाईँ जबसम्म स्टार्टिङमा अलिकति सानो कुराहरू बुझ्नुहुन्न भने तपाईँले सिधै एकैचोटि माने तपाईँहरूले 10 केजी स्याउ खान भन्यो भने के खान सक्नुहुन्छ? हुनै नि, होइन नि, हो नि साथीहरू, त्यस्तै हो कि। पहिला हामीले के गर्नुपर्छ त त्यो साना साना कुराहरू बुझ्नुपर्ने हुन्छ। साना साना कुरा बुझिसकेपछि के त हामीले ठुला कुरा जति पनि बुझ्न सकिन्छ सजिलो तरिकाले। त्यस कारणले गर्दा पहिला हामी के बुझ्यौँ त माइनस प्लसको बारेमा बुझ्यौँ होइन। माइनस आयो भने के गर्ने, प्लस आयो भने के गर्ने होइन, कसरी माइनस हुन्छ त, माइनस भएर के बुझ्ने त, माइनस भएपछि के हुन्छ त पछाडि सार्ने के, प्लस भएपछि के हुन्छ अगाडि हामीले पढ्नुपर्ने हुन्छ। अधिकांश क्वेसन यस्तै आउँछ है, कि त बढ्दो क्रममा हुन्छ कि त घट्दो क्रममा हुन्छ। र कहिलेकाहीँ के गर्छ त उल्टो सुल्टो पनि सोध्ने गर्छ है। उल्टो सुल्टो भनेको तपाईँ के बुझ्नु होला, जस्तै मानौ भनिदियो यसको उल्टो है, के भनेको छ त यसको उल्टोमा के पर्छ है, यस्तो सोध्यो मानौ यसको उल्टोमा के पर्छ भने यहाँ हेर्नुहोस् त एट कतिमा पर्छ त, कतिमा पर्छ एटमा छ नि होइन, हाम्रो एच हाम्रो एटमा छ भने यसको अपोजिट के हुन्छ यस, यस भनेपछि कतिमा छ हाम्रो नाइन्टिनमा है, नाइन्टिनमा छ। यस्तो पनि सोध्न सक्छ। त्यस कारण साथीहरू यदि तपाईँहरूले वानदेखि थर्टिनसम्म अर्थात् एदेखि तपाईँहरू एमसम्म ट्याक्क बुझ्नुभयो भने यसको अपोजिट के पर्छ भनेर तपाईँहरू सजिलै गर्न सक्नुहुनेछ। तर मुख्य कुरा यही हो है, कोडिङको मुख्य फर्मुला भनेको यही हो। तपाईँहरूलाई एबिसिडी यस्तो उल्टो सुल्टो गर्न तपाईँलाई थाहा हुनु पऱ्यो र वानदेखि त्यहाँ हामीले 26सम्म पनि गर्न थाहा हुनुपर्छ है साथीहरू, बुझ्नुभयो नि? अथवा तपाईँको अर्को एउटा तपाईँले बताइदिन्छु एकदमै सहज तरिका। तपाईँ के बुझ्नुहोस्, हाम्रो चाहिँ यसमा कोडिङमा कति लेटर युज हुन्छ 26वटा, अनि ए प्लस कति हुन्छ त 27वटा मानौ भने यदि हाम्रो चाहिँ उल्टो सोध्यो भने के बुझ्नुहोस्, जति उल्टो सोध्छ नि 27बाट त्यसले माइनस गरिदिनुहोस्, बुझ्नु भएन? जस्तै मानव सोधियो एफ चाहिँ कतिमा पर्छ अथवा एफको सोल्टो है, उसरी उल्टो के पर्छ त, तपाईँलाई थाहा छ नि त एफ हाम्रो कतिमा पर्छ त सिक्समा, थाहा हुनु पर्यो है साथीहरू, थाहा जबसम्म हुन्न तबसम्म तपाईँ गर्न सक्नुहुन्न है। एफ कतिमा पर्छ सिक्समा पर्छ भने 26 है, 27 माइनस सिक्स गर्नुहोस् कति हुन्छ त, कति हुन्छ साथीहरू? 27 माइनस सिक्स गर्नु कति हुन्छ, कति आउँछ 21। भने के बुझ्नुहोस् 21। हेर्नुहोस् त एफको ठ्याक्क उल्टोमा के छ यु छ, 21मा के छ यु छ, बुझ्नुभयो? यदि तपाईँहरूलाई उल्टो सोध्यो भने के गर्नुहोस् 27बाट माइनस गर्नुहोस् है। 27बाट यदि माइनस गर्नुहुन्छ साथीहरू र त्यसको ठ्याक्क उल्टो के हुन्छ भनेर तपाईँ बुझिहाल्नुहुन्छ है। तपाईँहरूको यदि भनिदियो कि जे को उल्टो के हुन्छ है, के को त जे को उल्टो के हुन्छ, तपाईँलाई के थाहा थियो? जे कतिमा छ? टेनमा। कतिमा छ त्यो? टेनमा छ होइन। त्यसो के गर्नुहोस्, 27 है, 27 माइनस 10 गर्नुहोस् त कति हुन्छ? कति हुन्छ? 17 हुन्छ नि, हो नि साथीहरू? कति दिछ होइन, 17। हेर्नुहोस्, भनेपछि हाम्रो जुन जे छ, जे कतिमा छ? टेनमा। भनेपछि जे को उल्टो के हुन्छ? क्यू हुन्छ। क्यू कतिमा छ? सेभेन्टिनमा छ। कति सहज तरिका छ हेर्नुहोस् त, छ नि? हो, छ साथी, छ। तपाईँले बुझ्नु पर्यो, बुझ्नुहुन्छ भने निकै नै इजी छ कि तपाईँहरूले यो गर्नलाई। तपाईँहरूले साथीहरू पास गर्नु भनेको आइक्यू नै हो। आइक्यू तपाईँ आइसिटीबाट चाहिँ धेरै मार्क्स तान्न सक्नुहुन्छ, किनभने आइक्यूमा के हुन्छ, अलिकति तपाईँलाई गाह्रो लाग्छ, तर बुझ्नुहुन्छ भने त्यो फिक्सै हुन्छ, तपाईँ त्यसको मार्क्स बचाउन सक्नुहुन्छ है साथीहरू। ल साथीहरू, तपाईँ सबै बुझ्नुभयो, टिपट पनि गर्नुभयो होला। अब यससँग सम्बन्धित म तपाईँहरूलाई केही प्रश्नहरू दिनेछु है, केही प्रश्नहरू दिनेछु जुन तपाईँको कस्तो चाहिँ क्वेसनहरू आउँछ इक्जाममा, कस्तो सोध्छ, कस्तो हामीले कोडिङ गर्न सक्छौँ भनेर त्यसको बारेमा अब हामी चाहिँ बुझ्छौँ साथीहरू है त। सबैजना राम्रोसँग ध्यान दिएर हेर्नु होला, बुझ्नु होला, नबुझे तपाईँ भन्नु होला, म तपाईँलाई फेरि क्लासलाई रिपिट गर्नेछु। तर तपाईँहरूले थोरै पढ्नुहोस्, राम्रोसँग बुझेर पढ्नुहोस् है साथीहरू, थोरै पढ्नुहोस्, राम्रोसँग बुझेर पढ्नुहोस्। साथै तपाईँ कोडिङमा चाहिँ तपाईँ सोध्नु भनेको त्यही हो कि त घट्दो क्रम जान्छ, कि त बढ्दो क्रम आउँछ, कि त तपाईँहरूलाई सोल्टो उल्टो सोधिदिन्छ है। उल्टो तपाईँ बुझ्नुभयो होइन, 27 माइनस गर्नु होला, यसको उल्टो के हुन्छ ठ्याक्कै तुरन्त आइहाल्छ। पूजा मेहता के भन्नुभएको छ, sir C two minus two minus three कति हुन्छ सर भन्नुभएको छ। यसलाई पछाडि सार्नु नि, त्यही हुन्छ साथीहरू। सी माइनस टू भनेपछि तपाईँको वान भयो अर्थात् ए भयो, ए माइनस टू त हुँदैन। तपाईँले इक्जाम्पल मात्रै भनेको साथीहरू। अब यहाँ तर तपाईँ यहाँ भन्नुभएको छ नि सी माइनस टू होइन, सी माइनस टू तपाईँको ए हुन्छ, अब ए माइनस टू तपाईँ आउँदै हुन्न कि तपाईँको लेटरै हुन्न, बुझ्नुभयो? तपाईँको इक्जाम्पल मात्र भनेको हो, अथवा त्यस्तो क्वेसन सोधिन्न क्या। यदि त्यस्तो सोध्न भन्छ भने अलिकति त्यस्तो त साह्रो भन्छ, जहाँ तकसम्म तपाईँको लेटर पर्छ नि त्यहाँसम्म मात्र सोध्छ, यस्तो भनिदिन्छ। जस्तै H minus two minus two भनिदिन्छ भने त्यो सार्न सक्नुहुन्छ। अब यस बाहेक तपाईँको लेटरै हुने हो, त्यस्तो क्वेसन सोधिन्न है साथीहरू, ठिक छ। के भन्नुभएको छ, 21 हुन्छ? हुँदैन है साथी, हुन्न साथी, हुन्न है। त्यति धेरै माइनस गऱ्यो भने त्यसमा पछाडि तपाईँ जाँदै जान्न। तपाईँ बुझ्नुहोस्, तपाईँ ए भन्दा त सार्नै मिल्दैन क्या तपाईँहरूले, बुझ्नुभयो नि त। तपाईँले इक्जाम्पल मात्रै दिएको, त्यस्तो क्वेसन आउनु है साथीहरू। त साथीहरू अब तपाईँहरूको लागि म केही क्वेसन दिन्छु, यहाँ हेर्नु राम्रोसँग ध्यान दिएर बुझ्नु सबैले है। जस्तै यहाँ भनेको छ यदि है साथीहरू क्वेसन पनि टिपोट गर्नु होला। भनेको छ यदि कुनै कोड भाषामा रामलाई 17 है, रामलाई 17 27 हुन्छ है साथीहरू, 27 है। रामले के भन्यो 27 ले कोड गरिन्छ है, के गरिन्छ, ले कोड गरिन्छ, ठिक छ। भने सीतालाई केले कोड गरिन्छ? साथीहरू यहाँ क्वेसनमा के भनेको छ, यदि कुनै कोड भाषामा चाहिँ रामलाई 27 भनिन्छ अथवा त्यसरी लेखिन्छ भने, ठिक छ, भने बताउनुहोस् तपाईँहरू सीतालाई कोडमा के भन्न सकिन्छ, कति भनिन्छ? तपाईँलाई म अप्सन दिन्छु है, अप्सन दिन्छु तपाईँहरूलाई 27, 49, 50, 64। साथीहरू भन्नुहोस् त के हुन्छ होला?
साथीहरू गेस गर्नु त के हुन्छ होला? सबैले कमेन्ट गर्नु साथीहरू च्याट बक्समा। सही त भन्नुहोस् खै सर आएन। बाँकीले भन्नुहोस्। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु साथीहरू। श्वेता भण्डारी भन्नुहोस् त अथवा अरू पनि भन्नुहोस्, थ्रीको क्युब कति हुन्छ होला भन्नुहोस् त? सर भन्नुभएको छ। बुझ्नु भएन? एक्चुअली धेरै गाह्रो एन्सर आयो भनेर बुझ्नु भएन होइन? त तपाईँलाई अर्को एमा इजी दिन्छु। जस्तै मात्र यहाँ दिएको छ सुषमा, सुषमा है। सुषमा भन्नु त थ्रीको क्युब कति हुन्छ? सर बुझ्यो भन्नुभएको छ जेमी हो। सुनिता भन्नुभएको छ 27, नवीना भन्नुभएको छ 27 हुन्छ सर भन्नुभएको छ। हो साथी ठिकै छ, तपाईँ ठिकै भन्नुभएको छ। खुसी भन्नुभएको छ 9, सुधा भन्नुभएको छ 49, यसो भन्नुभएको छ फास्टमा लेखेको छु सर। जियोमी भन्नुभएको छ सर 25 हुन्छ भनेर। होइन हजुर, 25 त अप्सनमा नै छैन त, अप्सन हेर्नुहोस्। 27 भयो, 49, 50, 7, 64 है। के हुन्छ होला? रामलाई यदि हामी 27 लेख्छौँ भने तपाईँलाई त म योभन्दा अलिकति सजिलो दिन्छु पहिला, त्यो हेर्नुहोस्। यसमा तपाईँ धेरैजना त कन्फ्युजन हुनुभएको छ। रामले 27 हुन्छ भने साथीहरू सीतालाई चाहिँ हाम्रो 64 हुन्छ कि। तपाईँले के गर्नु भनेर राम्रोसँग के गर्नु न कति कति हुन्छ भनेर। अघि के भनेको थिएँ, घट्दो क्रम बढ्दो क्रम होइन? घट्दो क्रम बढ्दो क्रमको त बुझ्नु भएन, त्यही नै यहाँ कुरा भनेको छ। जस्तै एउटा तपाईँ इक्जाम्पल दिन्छु साथीहरू। जस्तै यहाँ भनेको छ डिओजी डग, हेर्नुहोस् त डिओजी डग है। डगको चाहिँ कोड गर्दा कति हुन्छ, कति नम्बर आउँछ यहाँ हेर्नु होला। डी कतिमा छ हाम्रो साथीहरू? फोरमा छ। कतिमा छ? फोरमा छ, छ नि। डी फोरमा छ भने ओ कतिमा छ? टेनमा छ। यहाँ हेर्नुहोस् है, ओ कतिमा छ? टेनमा छ। बुझ्नुभयो? यहाँ के भनेको छ हेर्नुहोस्, पहिला के आयो त? डी आयो। डी भनेको कि फोरमा आयो, त्यसपछि के आएको छ? ओ आएको छ। अब डी पछि नै ओ छ। ओ भनेपछि यहाँ कता छ? दायाँ साइडमा छ, अर्थात् राइटमा छ। तपाईँलाई म के भनेको थिएँ, जब राइटमा हुन्छ भने प्लस प्लस भएको बुझ्नुहोस् है, प्लस प्लस भएको बुझ्नुहोस्, हामीले प्लस गर्न बुझ्नुहोस् है। जस्तै डी भनेको हाम्रो 4 भयो, जी भनेको हाम्रो कहाँ छ, जी कहाँ छ त, डिओजी होइन, ओ कहाँ छ हाम्रो 10मा छ भने प्लस गऱ्यौँ। अब जी कतिमा छ त, 7मा छ। अब हेर्नुहोस् त, प्लस गर्दै गर्नुहोस् के। अब तपाईँको 4 प्लस 10 कति हुन्छ, 14 है। अब 14मा 7 प्लस गर्नुहोस् त कति हुन्छ भन्नुहोस् त, 21 है साथी। यस्तो हो। अब डकको कति हुन्छ त, 21 हुन्छ के। अब बुझ्नुभयो साथीहरू, को बुझ्नुभयो भन्नुहोस् त, को बुझ्नु भएन भन्नु त साथीहरू। म तपाईँलाई अघि नै भनेको थिएँ।